दर्शक महानुभावहरू, फेरि पनि स्वागत छ। यतिखेर हामी टिटकमा छौँ। टिटकमा हामीले दिनहुँ जसो समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिहरूसँग भलाकुसारी गर्ने गर्छौँ। यही क्रममा आजको बसाइमा हामीमा हुनुहुन्छ ठाकुरबाबा नगरपालिका बर्दियाका नगर प्रमुख घननारायण श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिक छ।
के छ व्यस्तता पछिल्लो समयको?
अब हामी यो आर्थिक वर्षको विकासका कामहरूलाई अगाडि बढाइरहेका छौँ। अब बिस्तारै पानी पनि बन्द हुँदै गएको छ, हामी त्यसैको थालनीमा छौँ।
हजुर, निकै व्यस्त हुनुहुन्छ होइन? व्यस्त हुनु पनि परि नै हाल्यो, किनभने जनताको कामको लागि खटिनु भएको छ, काम गरिरहनु भएको छ, विकास निर्माण भनौँ सबै कुराहरू।
हजुर
भर्खरै मात्र बेमौसमी वर्षाले धेरैजनाको किसानको धान बाली नष्ट पुर्याएको छ भने कतिपय बाढीबाट प्रभावित हुनुभएका व्यक्तिको ज्यान पनि गएको छ होइन? र त्योबाट बर्दिया पनि अछुतो हुने कुरै नै भएन। के छ त्यहाँ बाढीबाट प्रभावित किसानहरूको अवस्था के छ र उहाँहरूको लागि के कति काम गरिरहनु भएको छ, नगरपालिकाले के गर्दैछ?
हजुर। अब खास गरी हाम्रो ठाकुरबाबा नगरपालिका ग्रामीण क्षेत्रमा अवस्थित नगरपालिका हो र हाम्रो मुख्य बाली पनि धान बाली नै हो।
हजुर
र अहिले यो तपाईँको बेमौसममा भएको यो बर्सातको कारणले गर्दा धानमा ठुलो क्षति पुगेको छ। खास गरी तपाईँको यो दसैँको आसपासमा धान अब पहिला तपाईँको तिन खालको धान हुन्छ कि, एउटा तपाईँको अगौटे धान हुन्छ, अलिक छिटो पाक्छ, एउटा मध्यम खालको धान हुन्छ, त्यो अलि बिच बिचमा पाक्छ, र एउटा अलिकति गरुङ्गो धान भन्ने चलन छ हामी कहाँ, त्यो अलिकति पछाडि पाक्छ।
हजुर
त्यस कारण त्यो सुरुमा पाक्ने धान कटानीको काम सुरु भएको थियो। त्यस कारणले गर्दा त्यो सबै त्यो भिजाउने, त्यसले चाहिँ नोक्सान पुर्याउने काम भएको छ। हामीले त्यसको भर्खरै डेटाहरू सङ्कलन गरेका छौँ र त्यो अनुसारले हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई त्यो डेटाहरू पठाएका छौँ र राहतको लागि चाहिँ हामीले अनुरोध पनि गरेका छौँ र हामी पनि छलफलकै क्रममा छौँ।
हजुर। कति जति क्षति भयो अनुमान, प्रारम्भिक अनुमान के कति आएको छ?
हाम्रो चाहिँ यहाँ प्रारम्भिक अनुमानमा तपाईँको चाहिँ झन्डै 1000 हेक्टर जतिमा तपाईँको धान कटानी भएको र कतिपय फेरि कस्तो देखियो भन्दाखेरि धान काट्ने बेलामा हावाहुरी पनि बेसरी चल्यो, त्यसले गर्दा तपाईँको तयार भएको धान तपाईँको जम्मै ढलाइदियो। ढलाइदिइसकेपछि पानी पऱ्यो, पानी परेपछि त्यो सबै डुबेर त्यो उम्रने खालको स्थिति सिर्जना भयो, त्यस कारण अलिक बढी नोक्सान त्यसरी पनि भयो।
हजुर। जस्तो जनताको अभिभावक भनेको सरकार हो, त्यसमध्ये पनि स्थानीय सरकार भनेको घर नजिकैको सरकार मानिन्छ होइन?
हजुर
उहाँहरूको एउटा आशा हुन्छ अभिभावकले हाम्रो चाहिँ एउटा सुरक्षित गरिदियोस् भन्ने, के कति चाहना छ उहाँहरूको, कति पुरा होला? अब केन्द्रले त गर्ला होइन, स्थानीय सरकारले चाहिँ कामलाई चाहिँ कति अगाडि बढाइरहेको छ?
हजुर। होइन, हामीले यस्ता खालका राहतका कार्यक्रमहरू
अब केही समयको राहत मैले बिचमै काटिहालेँ होइन, थोरै अब राहत दिए जस्तो हुने, उनीहरूलाई पनि लिए जस्तो हुने, त्यो नाम मात्र भन्दा पनि उहाँहरूलाई कमसेकम लगानी भए पनि उठोस् भन्ने चाहना चाहिँ पक्कै पनि होला होइन, के छ?
हजुर हजुर। होइन, हामीले यस्तो खालका राहतका कार्यक्रमहरू हरेक पटक जोड्दै आइरहेका छौँ। अब विभिन्न खालका तपाईँको यस्ता खालका समस्याको समयमा ठाकुरबाबा नगरपालिकाले नागरिकहरूलाई राहतका कार्यक्रममा जोड्दै आइरहेको छ र हामी यसपटक पनि तपाईँको चाहिँ धानमा भएको क्षतिको त्यो मूल्याङ्कन गरि नै रहेका छौँ।
हजुर
त्यस कारणले सङ्घीय सरकार र प्रदेश सरकारले यसलाई कसरी बुझ्छ, त्यसको आधारमा हामीले के गर्ने भन्ने विषयमा हामी निर्णयमा पुग्छौँ भनेर हामीले भनेका छौँ।
हजुर
त्यस कारणले गर्दा जनतालाई राहत दिने कुरामा त हामी गर्छौँ नै, त्यो काम हाम्रो दायित्वभित्र पनि पर्छ।
हजुर, एकदमै।
हामी अभिभावक नै हौँ हजुरले भने जस्तै गरेर होइन। त्यस कारणले गर्दा चाहिँ हामी यसको अब प्रक्रिया थालनी गर्दैछौँ अहिले।
जे होस्, छिटोभन्दा छिटो चाहिँ उहाँहरूको घाउमा चाहिँ मलमपट्टि लगाउने जिम्मेवारी भनेको पहिलो निकाय भनेको तपाईँहरू नै होइन।
हजुर
अब तपाईँले यो अवधिमा आफ्नो कार्यकालमा कति विकास निर्माणका काम गर्नुभयो, जनताले सोचेका काम गर्नुभयो कि भएन भन्ने बारेमा हामी एकैछिनपछि आउनेछौँ, म त्यो सोध्नेछु, तपाईँले त्यसको उत्तर पनि दिनुहुनेछ। अहिले तपाईँहरूको समय भनेको अब केही समय छ होइन, लगभग 5-6 महिना, बढीमा 4-5 महिना होला।
हजुर।
अहिलेसम्म गर्नुभएको कामको समीक्षा गर्ने बेला भएको छ नि, कसरी सम्झिनुहुन्छ समीक्षा गर्दाखेरि?
स्वाभाविक रूपले यहाँले भन्नुभयो जस्तै अब यो लामो समयपछि नेपालमा राजनीतिक स्थिरतातर्फ नेपाल चाहिँ लम्केको छ। हामीले लामो समय नेपालमा सामाजिक र राजनीतिक स्थिरताको लागि लडाइँहरू लड्यौँ र यो पछिल्लो समय गणतन्त्र प्राप्त पनि भयो र सङ्घीयता पनि हामीले ल्यायौँ। राज्यको पुनर्संरचना पछाडि लामो समयदेखि थातिरहेका विकासका कामहरूलाई अबको अगाडि बढ्छ भन्ने खालको जनताले आशा गर्नुभयो। स्वाभाविकै पनि हो, किन भन्दाखेरि विकासको तीव्र चाहना र इच्छा त सबैमा हुन्छ, नेपाली नागरिकमा पनि त्यो चाहना थियो र हामी निर्वाचित भएर आउने बेलामा पनि हामी मत माग्न जाँदाखेरि पनि नागरिकहरूले अत्यन्त उत्साहपूर्वक हामीलाई प्रश्नहरू सोध्नुभयो होइन, तपाईँहरू निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ भनेर पनि धेरै प्रश्न सोध्नुभयो।
हजुर।
हामीले धेरै प्रतिबद्धताहरू पनि जनायौँ। अब अहिले पछाडि फर्केर हेर्दाखेरि त्यो बेलामा हामीले व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गऱ्यौँ कि गरेनौँ, हामी त्यो दिशातर्फ गयौँ कि गएनौँ, भनेर हामीले समीक्षा गर्ने बेला चाहिँ भएको छ।
हजुर।
र त्यसरी समीक्षा गरिरहँदाखेरि हामीले गाउँघरहरूमा बस्तीहरूमा गएर जुन खालको प्रतिबद्धता व्यक्त गरेका थियौँ, जुन खालका समस्याहरू हामीले भोगेका थियौँ, तिनै समस्याहरूको पेरिफेरीमा रहेर हामीले विकासका कामहरू अगाडि बढाएका छौँ। सरसर्ती हेर्नुहुन्छ भने चार पाँचवटा कुरा हामी चाहिँ तपाईँको त्यसलाई त्यो छलफल गर्न सक्छौँ। जस्तो हाम्रो क्षेत्र ग्रामीण क्षेत्र छ, कृषिमा आधारित छ, कृषिमा आधारित अर्थतन्त्र हामीले चलाइरहेका छौँ। कृषिमा ठाकुरबाबा नगरपालिका के गर्छ त? सिँचाइमा के गर्छ, नदी नियन्त्रणको लागि के गर्छ, बाढी पहिरो नियन्त्रणलाई के गर्छ, होइन? यी सम्बन्धमा नागरिकहरूको जिज्ञासाहरू थियो। त्यसै गरेर तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यमा त जस्ता आधारभूत कुराहरूमा नगरपालिकाले के गर्छ भन्ने खालका जिज्ञासाहरू थियो। त्यसै गरेर तपाईँको चाहिँ समग्र ठाकुरबाबा नगरपालिकाको भौतिक पूर्वाधारको विकासको लागि नगरपालिका के गर्छ त भन्ने खालको जिज्ञासाहरू थियो। त्यसै गरी नागरिकले पाइरहेको सेवा र सुविधाहरू हामीले हिजो भन्यौँ नि त, सिंहदरबार हामीबाट धेरै टाढा भयो, अब हामीले सिंहदरबारलाई नजिकै ल्याउनुपर्छ, हामीले यहीँ तपाईँको यसको कामहरू थालनी गर्नुपर्छ, यहीँबाट सेवा सुविधा दिनुपर्छ भनेर हामीले भन्यौँ।
एकदमै।
त्यो कसरी गर्छ भन्ने खालको जिज्ञासाहरू थियो। यो समग्रमा हेर्दाखेरि हामीले तपाईँको ती सबै कुराहरूमा उल्लेख्य प्रगतिहरू गरेका छौँ। अब ठाकुरबाबा नगरपालिका एउटा विश्वास गर्ने नागरिकले मलाई सेवा दिन्छ, मलाई सुविधा दिन्छ, मेरो सरकार भनेको ठाकुरबाबा नगरपालिका हो भन्ने खालको चाहिँ एउटा वातावरण बनेको छ। त्यो खालको चाहिँ तपाईँको सिर्जना भएको छ।
यो समीक्षा गर्दाखेरि चाहिँ तपाईँले आफूले गरेको प्रतिबद्धता अनुसार नै काम गरेको तपाईँलाई लाग्छ होइन?
हजुर
भोलिका दिनमा जनतासँग फेरि पनि त्यही घर आँगनमा जाँदाखेरि उहाँहरूको आँखामा आँखा जुदाएर बोल्न सक्ने अवस्था चाहिँ तपाईँले क्रिएट गरिसक्नु भएको छ। अझ पनि चाहना होला नि, त्यो मान्छेको चाहना हुन्छन् होइन धेरै। अब सामान्यतया अब एउटा नागरिकले चाहेको भनेको आफ्नो उसले चाहेको सेवा सुविधा चाहिँ छिटो छरितो रूपमा आओस्, घर नजिकैमा जुन स्थानीय सरकारसँग जुन अपेक्षा छ त्यो पुरा होस् भन्ने चाहना हो।
हजुर।
जनताको आँखाबाट हेर्दाखेरि कसरी निहाल्नुहुन्छ आफूलाई हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ के भन्नुहुन्छ, तपाईँप्रतिको धारणा चाहिँ के छ आफूले आफूलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि?
होइन, मैले सरस्वती अघि पनि हजुरलाई चाहिँ निवेदन गरेँ, खास गरेर विकासका कामहरूको थालनी गर्दा योजनाबद्ध ढङ्गले विकासका कामहरू अगाडि बढाउनुपर्छ। हामी सानो पुँजी भएको नगरपालिकाहरू, हामी चाहिँ तपाईँ अल्पविकसित देशमा बस्ने मान्छेहरू, हामीसँग हाम्रो गोजीमा थोरै पैसा हुन्छ। थोरै पैसा लिएर तपाईँ बजार खेल्न जानुहुन्छ भने थोरै पैसाले धेरै काम गर्नुपर्ने हुन्छ, धेरै चिज किनेर ल्याउनु पर्ने हुन्छ, होइन? त्यसपछि यो पैसाले यसो गरौँला, यो पैसाले यसो गरौँला भनेर तपाईँ जो गर्नुहुन्छ नि, योजना बनाउनुहुन्छ।
हजुर।
ठ्याक्कै नगरपालिका चलाउने कुरा पनि त्यस्तै हो, देश चलाउने कुरा पनि त्यस्तै हो। हामीसँग थोरै सीमित स्रोत र साधनहरू छ, होइन? त्यो स्रोत र साधनबाट धेरै विकासका कामहरू हामीले गर्नु छ। त्यो कसरी गर्ने त भन्ने विषयमा त्यस कारणले हामीले सुरुमै तपाईँको ठाकुरबाबा नगरपालिकाको 20 वर्ष गुरु योजना बनाउने। त्यो गुरु योजना 20 वर्ष पछाडिको ठाकुरबाबा नगरपालिका कस्तो हुन्छ त, अबको 10 वर्षपछि ठाकुरबाबा नगरपालिका कस्तो बन्छ त, होइन? अबको 5 वर्ष पछाडि कस्तो बन्छ, हामीले 5 वर्षमा छोड्दाखेरि ठाकुरबाबा नगरपालिका कस्तो बनाएर छोड्छौँ भन्ने खालको योजनाबाट हामीले कामको थालनी गरेका थियौँ कि। त्यो कामको थालनी गरिसकेपछि अघि मैले तपाईँलाई निवेदन गरेँ जस्तै पूर्वाधारको क्षेत्रमा कुरा गरिरहँदाखेरि हाम्रो बाटाघाटाहरू थिएनन्। बाटाघाटा भएका पनि साँगुरा साँगुरा बाटाघाटाहरू थिए, होइन? तपाईँ कुनै मान्छे बिरामी भयो भने एम्बुलेन्स लिएर त्यो बिरामीको घरसम्म पुग्न सक्ने अवस्था थिएन। कुनै घरमा तपाईँ आगलागी भयो भने त्यहाँ तपाईँको दमकल लिएर पुग्न सक्ने अवस्था थिएन, होइन? कुनै घर चाहिँ कुनै बाटोमा घर बनाउनु पऱ्यो भने त्यहाँ ट्रकमा राखेर, ट्र्याक्टरमा राखेर निर्माण सामग्री लैजान सक्ने अवस्था थिएन। यस्तो खालको परिस्थितिबाट हामीले सुरुवात गऱ्यौँ र त्यस कारणले गर्दा हामीले पहिला बाटाघाटाको गुरु योजना बनायौँ, होइन? समग्र नगरको गुरु योजना त बनायौँ नि, सँगसँगै बाटाघाटको गुरु योजना बनाउने, कम्तीमा पनि 6 मिटर चौडा बाटाहरू बनाउनुपर्छ, दोहोरो गाडीहरू क्रस गर्नुपर्छ भन्ने आधारमा सुरुवात गरिसकेपछि हामीले हाम्रो नगरको केन्द्र भोरीगाउँ बजारमा छ।
हजुर।
भोरीगाउँ बजारसँग जोड्नका लागि विभिन्न वडाका केन्द्रहरू जोड्ने, वडाका केन्द्रसँग गाउँ र बस्तीहरू जोड्ने, यस्ता खालका कामहरूबाट हामीले थालनी गऱ्यौँ, होइन?
हजुर।
अब यो पूर्वाधारको कुराहरू भयो, होइन? थुप्रै थुप्रै अब मैले तपाईँलाई अहिले चाहिँ भन्दाखेरि धेरै लामो लिस्ट भन्न सक्छ।
हजुर, एकदमै।
धेरै बाटोघाटोहरू चाहिँ बनेको छ, धेरै तपाईँको चाहिँ कलभर्टहरू बनेको छ, होइन? विभिन्न ठाउँमा जाने, बर्खामा त आवजावत नै बन्द हुन्थ्यो। कतिपय गाउँ बस्तीहरू त तपाईँको नगरपालिकाको केन्द्रसँग सम्बन्ध विच्छेदै हुन्थ्यो पानी आएको बेलामा। ती सबैलाई हामीले जोडेका छौँ अहिले।
हजुर।
यो ढङ्गले कामहरू भएको छ, होइन? त्यसै गरी अरू अरू क्षेत्रमा पनि विविध क्षेत्रहरूमा हामीले कामहरू थालनी गरेर अगाडि बढाएको छौँ।
पक्कै पनि तपाईँले काम गर्नुभएको छ, त्यो जनताले देखि पनि रहेका छन् होला होइन, तपाईँले पनि भन्नुभएको छ।
हजुर,
अब हुन त कोभिडले हरेक क्षेत्र प्रभावित पारेको अवस्था पनि छ, तपाईँहरूको काममा चाहिँ कतिको प्रभाव पार्यो जस्तो लाग्छ?
हो। होइन, कोभिडले त अब विश्वलाई हल्लायो, हाम्रो अर्थतन्त्र, देशको अर्थतन्त्र पनि एकदमै नराम्ररी अहिले तपाईँको चाहिँ खस्किएको छ।
हजुर।
र ठाकुरबाबा नगरपालिका पनि कोभिडको कारणले गर्दा तपाईँको चाहिँ हाम्रो बन्द व्यापारहरू, व्यवसायहरू तपाईँ चौपटै भयो, होइन? त्यो चौपट भएको व्यवसायहरूलाई पनि उठान गर्नुपर्छ भनेर हामीले तपाईँको विभिन्न खालका कार्यक्रमहरू लिएर आयौँ। गत वर्षदेखि नै सुचारू छ, होइन? जस्तो गएको वर्ष कोभिडको कारणले गर्दा थुप्रै देश विदेशबाट नागरिकहरूले आफ्ना रोजगारी गुमाउनु भयो, नगरपालिकाभित्र रहेका मान्छेहरूले पनि आफ्ना व्यवसायहरू सञ्चालन गर्न सक्नु भएन।
हजुर।
अब हामीले यसलाई अवसरको रूपमा पनि लिनुपर्छ भनेर पनि सोच्यौँ होइन। जस्तो कृषिप्रति मान्छेको आकर्षण छैन नि अहिले, मान्छे पढे लेखेको मान्छेले खेती गर्न हुँदैन, खेती किसानीमा लाग्न हुँदैन, जागिर खोज्नुपर्छ, नोकरीमा लाग्नुपर्छ, यस्तो खालको चाहिँ एउटा सोच छ।
हजुर।
त्यो सोचलाई अब यही बेलामा बदल्नुपर्छ भनेर हामीले यसलाई अवसरको रूपमा पनि लिनुपर्छ भनेर गएको वर्ष ठुलो रकम धनराशि हामीले तपाईँको चाहिँ कृषि क्षेत्रमा बजेट हामीले राख्यौँ। जसको कारणले गर्दा अहिले तपाईँको ठुलो मात्रामा युवाहरू तपाईँको चाहिँ अब यो बाख्रा पालन व्यवसायमा, भैँसी पालन व्यवसायमा, कुखुरा पालन व्यवसायमा, बङ्गुर पालन व्यवसायमा लागेको देखिन्छ। अहिले तपाईँले ठाकुर बाबाको विभिन्न गाउँ बस्तीमा जानुभयो भने थुप्रै नयाँ तपाईँको चाहिँ यो फर्महरू सञ्चालन भएको देख्नुहुन्छ, थुप्रै युवाहरूको आकर्षण देख्नुहुन्छ। त्यो किन भयो त भन्दाखेरि ठाकुरबाबा नगरपालिका थोरै अनुदान दिन्छ, तपाईँहरू यसमा लाग्नुहोस् भनेर हामीले उहाँहरूलाई आकर्षण गऱ्यौँ होइन।
हजुर।
गएको वर्ष मात्रै हामीले नगदे बालीमा चाहिँ ठुलो रकम लगानी गऱ्यौँ। अब उल्लेख्य मात्रामा लसुनहरू, प्याजहरू उत्पादन गरेर तपाईँको चाहिँ त्यो बिक्री वितरण गर्ने, नगरको समृद्धिकोमा त्यसले टेवा पुर्याउँछ भन्ने हिसाबले अगाडि बढायौँ।
हजुर।
त्यस कारणले गर्दा यो कोभिडसँग लड्नका लागि यो डराएर हुँदैन, योसँग जुधेर सामना गरेर अगाडि बढ्नुपर्छ नीति हामीले लियौँ होइन। अब सँगसँगै तपाईँको कोभिडका कारणले गर्दा बिरामी परेका नागरिकहरू उपचारका लागि पनि हाम्रो लागि त नेपालगञ्ज कोलपुर पनि टाढा छ नि त होइन।
हजुर। एकदमै।
त्यस कारणले गर्दा ठाकुरबाबा नगरपालिकामा उपचार हुनुपर्छ भन्ने हिसाबले ठाकुरबाबा नगरपालिकाको नगर हस्पिटल हामीले कोभिड हस्पिटलको रूपमा चाहिँ विकसित गऱ्यौँ र त्यहाँ तपाईँको चाहिँ एकजना एमबिबिएस डक्टरको चाहिँ दरबन्दी सिर्जना गरेर त्यहीँ उपचारको चाहिँ सुरुवात झन्डै 100 जना तपाईँको चाहिँ कोभिडका बिरामीहरू त्यहाँ उपचार गरेर निको भएर घर जानुभयो। कतिपय त तपाईँको कोलपुर नेपालगञ्ज आएर पनि होइन म त ठाकुर बाबाको हस्पिटलमा उपचार गर्छु भनेर त्यहाँ फर्केर त्यहाँबाट उपचार भएर निको भएर जानुभएको उदाहरणहरू पनि छ हामीसँग।
हजुर।
त्यस कारणले कोभिडको त्यो समस्यासँग हामीले जुझ्नका लागि विभिन्न खालका योजनाहरू बनायौँ। शिक्षालाई कसरी अगाडि बढाउने, स्वास्थ्यलाई कसरी अगाडि बढाउने, व्यवसायहरू कसरी सञ्चालन गर्ने होइन, व्यवसाय सञ्चालन गर्दा के के मापदण्डहरू अपनाउने, यी सबै खालका योजनाहरू बनाएर हामीले तपाईँको अगाडि बढ्यौँ, जसका कारणले गर्दा कोभिडसँग लड्न सक्ने अवस्था सिर्जना भयो। र हामीले अहिले पनि तपाईँको नियमित रूपमा यो कोभिडको परीक्षणहरू गरिरहेछौँ।
हजुर।
त्यो हामीले चाहिँ सब सङ्कलन गर्ने, त्यो अनुसारले तपाईँको एन्टिजेन परीक्षण गर्ने, त्यो PCR परीक्षण गर्ने काम निरन्तर गरिरहेछौँ।
हजुर।
त्यस कारण त्यो डेटामा हेर्नुभयो भने बर्दिया जिल्लामै सबैभन्दा बढी तपाईँको कोभिड प्रभावित क्षेत्र भनेको ठाकुरबाबा रहेछ भन्ने जस्तो देखिन्छ।
हजुर।
तर किन त्यस्तो देखिएको छ भन्दाखेरि हामीले हरेक दिन जसो त्यसको परीक्षण गरेर आउँछौँ।
परीक्षण गरिरहनु भएको छ।
हजुर
जस्तो अब फेरि पनि तेस्रो भेरिएन्टका बारेमा कुराहरू पनि आइरहेका छन्, अब आयो पनि भन्ने पनि छ र आउँदैछ, आउने सङ्केत सम्भावना, त्यसले पनि अब धेरैलाई बालबालिकालाई प्रभावित पार्ने भनेर भनिरहेको अवस्थामा चाहिँ के छ?
हजुर।
अब त्यस्तो जोखिम आइसकेपछि जोखिमसँग लड्ने योजनाहरू या त्यस्तो कुनै तयारी अवस्थामा छ के छ?
खास गरी हामीले तपाईँको चाहिँ यो विपद व्यवस्थापन सम्बन्धी ऐन, विपद व्यवस्थापन सम्बन्धी कार्यविधि र विपद पूर्व तयारी योजनाहरू हामीले गएको वर्षबाट बनाउन सुरु गरेका थियौँ। कोभिड आउला भनेर त होइन, तर कोभिड जस्ता यस्ता सङ्क्रामक रोगहरू, विभिन्न खालका बाढी पहिरो, विभिन्न खालको तपाईँको चाहिँ विपदहरू, मानवीय विपदहरू आउन सक्छ, मान्छे हामीलाई आउन सक्छ भनेर हामीले पूर्व तयारी गरेका थियौँ।
हजुर।
किन भन्दा 71 सालमा ठुलो बाढी पनि गएको थियो कि हाम्रो क्षेत्रमा, अनि त्यसले गर्दा हामीलाई कोभिडसँग लड्नलाई पनि त्यसले चाहिँ फाइदा पुर्यायो होइन।
हजुर।
हामीले पूर्व तयारीहरू गर्ने मौकाहरू पायौँ। त्यही ढङ्गले तपाईँको कोभिडसँग सामना गर्दै आजको दिनमा आइपुग्दाखेरि थुप्रै सङ्घ संस्थाहरू, देश विदेशमा रहेका थुप्रै नागरिकहरूले हामीलाई सपोर्ट सहयोग पनि गर्नुभएको छ होइन। ठुलो मात्रामा सहयोग रहेको छ, राजनीतिक दलहरूले सहयोग गर्नुभएको छ, नागरिक समाजहरूले सहयोग गर्नुभएको छ र ठाकुरबाबा साँच्चै भन्दा एक ढिक्का छ कोभिडसँग लड्नका लागि, नगरपालिकासँग मिलेर एक ढिक्का भएर अगाडि बढेको छ होइन। र अब यो तेस्रो भेरिएन्टको कुरा पनि चलिरहेछ। गएको वर्ष सुरु भयो, यो वर्ष हामीले अहिले पनि त्यसले तपाईँको छोडेको छैन।
हजुर। छैन।
अब अझ यो अगाडि आउँछ। अघिल्लो वर्ष झन्डै 50-60 वर्ष उमेर माथिका तपाईँको नागरिकहरूलाई यसले दुःख दियो। त्यसपछि अब बिचमा तपाईँको युवा अवस्थाका मान्छेहरू होइन, 20-22 वर्षदेखि तपाईँको चाहिँ 50-60 वर्ष उमेरका मान्छेहरू धेरैले ज्यान गुमाउनु पर्यो। अब तपाईँको बालबालिकामा यो हुँदैछ भन्ने खालको कुरा पनि आइरहेको छ। त्यस कारण हामी त्यो सतर्क अपनाउँदै तपाईँको भर्खर भर्खर विद्यालयहरू भर्खर भर्खर सुरु भएको छ, हामी कहाँ सुरु भएको छ। विद्यालयहरूलाई त्यही ढङ्गले तपाईँको व्यवस्थापन गर्ने कामहरू भएको छ, नागरिकहरूलाई त्यही खालकोले जागरण ल्याउने, सचेतना गर्ने कामहरू भएको छ। तर पनि अब बिस्तारै मान्छेहरूमा अलिक खुकुलो भइसकेपछि होइन अब कोभिड सिद्धिएको हो कि हराएको हो कि भन्ने खालको पनि भएको छ। त्यसले गर्दा यसलाई तपाईँको चाहिँ अब फेरि यो चेतनालाई तपाईँको निरन्तर अगाडि बढाउने गरी व्यवसायहरू पनि सञ्चालन गर्ने, खेतीपाती पनि सञ्चालन गर्ने गरेर त्यो ढङ्गले चाहिँ योजना बनाएको छ।
हजुर। अब यो खोप पनि अहिले आइरहेको छ होइन, अब हरेक नागरिकले खोप सहजताका साथ पाइरहेको अवस्था पनि छ मापदण्डभित्र परेको अनुसारले।
हजुर,
के छ त्यहाँका स्थानीयले खोप लगाइसक्नुभयो, कति बाँकी हुनुहुन्छ?
खोप चाहिँ हाम्रो खास गरी तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिका पर्यटकीय क्षेत्र रहेको नगरपालिका पनि हो। त्यसो भएको हुनाले अहिले अब पर्यटकहरू नभित्राइकन हाम्रो त्यो आन्तरिक तपाईँको चाहिँ राजस्व पनि बढ्दैन, खास गरेर तपाईँको चाहिँ नागरिकहरूको तपाईँको चाहिँ आम्दानीको स्रोत पनि रहँदैन।
हजुर।
त्यसो भएको हुनाले हामी पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरू, खास गरेर शिक्षकहरू, व्यवसाय गर्ने मान्छेहरू र उमेर समूहका मान्छेहरूलाई हामीले चाहिँ खोप चाहिँ लगाइसकेका छौँ होइन।
हजुर।
अब तपाईँको चाहिँ अब खास गरेर तपाईँको चाहिँ यो 30-40 वर्ष उमेरभित्रका नागरिकहरू र त्योभन्दा तलका बालबालिकाहरू, खास गरी त्योभित्र पनि तपाईँको विद्यार्थीहरूले, एक तहको विद्यार्थीहरूले तपाईँको चाहिँ कलेज पढ्ने, कक्षा 11-12 पढ्ने विद्यार्थीहरूले खोप लगाइसकेको अवस्था पनि छ होइन। अब यसलाई अलि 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 तपाईँको चाहिँ जोड दिएर तपाईँको अगाडि बढाउनुपर्छ र यसले चाहिँ खोपले हामीलाई चाहिँ हाम्रो दैनिक दिनचर्यामा सजिलो पुर्याउँछ भन्ने लागेको छ। र हामी निरन्तर तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वयमा छौँ। हाम्रो जिल्लाको जनस्वास्थ्य कार्यालयसँग हामी निरन्तर समन्वयमा छौँ। खोपहरू ल्याउने, निरन्तर लगाउने, सबै खोप केन्द्रहरू सञ्चालन गर्ने कामहरू गरिरहेका छौँ।
हजुर। त्यहाँका नागरिकहरू कति उत्सुक हुनुहुन्छ, किनभने सुरु सुरुमा खोप आउँदाखेरि चाहिँ खोप लगाउनु हुँदैन भन्ने त्यस्ता कुराहरू पनि आएका थिए।
हो,
अहिले उहाँहरू कतिको जागरुक हुनुहुन्छ, के छ उहाँहरूप्रतिको डर छ कि छैन, के छ?
होइन, यो खोपप्रति मान्छेहरूको सुरु सुरुमा कस्तो खालको बन्यो भन्दा एक थरी मान्छेले खोप लगाएपछि बाँचिन्छ भन्ने खालको बन्यो र खोप लगाउन उत्प्रेरित पनि देखिए। केही मान्छेहरू फेरि होइन यो त परीक्षणमा छ यो खोप चाहिँ, यो खोप लगाएर के हुन्छ, हल्ला चल्छ नि त, नेपाल त फेरि हल्ला हल्लाको देश त पनि हो नि त।
एकदम।
अनि लौ फलाना ठाउँ यस्तो भयो अरे, फलाना देशमा यस्तो भयो अरे, फलाना ठाउँ देशले यसलाई रोक्यो अरे भन्ने हल्लाले गर्दा पनि केही मान्छेहरू डराएको अवस्था थियो सुरु सुरुमा।
हजुर। हजुर।
तर अहिले होइन, त्यो चाहिँ लगाउनुपर्छ भन्ने खालको पनि भएको छ।
लगाउनै पर्छ भन्ने भएको छ।
किन भन्दाखेरि हामी कहाँ जति पनि कोभिडका पोजिटिभ मान्छेहरू देखिनुभयो पछिल्लो पटक, खोप लगाएका मान्छेहरूमा पनि पोजिटिभ त देखियो, तर उहाँहरूलाई तपाईँको चाहिँ त्यो त्यति गाह्रो भएन क्या होइन। खोप नलागेका मान्छेहरूलाई एकदमै गाह्रो भयो, तर खोप लगाएका मान्छेहरूलाई तपाईँको सामान्य खालको स्थिति देखियो। त्यसो खोप लगाएको मान्छेहरूको हामी कहाँ मृत्यु छैन। त्यो भएको हुनाले पनि खोपप्रतिको तपाईँको विश्वास बढेर गएको छ। अब खोप लगाउनलाई तपाईँको मान्छेहरू एकदमै लालायित हुनुहुन्छ।
पक्कै पनि सबैजनाले चाहिँ खोप पाउनुहुनेछ भन्ने आशा पनि छ होइन, त्यो पहल तपाईँहरूको पनि हुनेछ।
हजुर,
अब ठाकुरबाबा नगरपालिका अरू नगरपालिका भन्दा के कारणले गर्दाखेरि फरक छ भन्ने प्रश्न गरेँ भने मैले।
ठाकुरबाबा नगरपालिका प्रकृति र संस्कृतिको सङ्गम नगरपालिका भन्छु मैले होइन। एकापट्टि हाम्रो ठाकुरबाबा नगरपालिकाको पूर्वमा बबई, पश्चिममा कर्णाली, उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्जको मनोमोहक दृश्यहरू छ। प्रकृति एउटा वरदान नै साबित छ हाम्रो लागि होइन, त्यो खालको प्राकृतिक अवस्था छ हामी कहाँ। र संस्कृतिको हिसाबले पनि हामी कहाँ तपाईँको थारूहरूको बाहुल्यता छ, थारू जातिहरू, आदिवासी थारू जातिहरूको बाहुल्यता छ, झन्डै 54% जति थारू समुदायको बस्ती छ। अब यसमा तपाईँको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो पहाडी विभिन्न क्षेत्रबाट बसाइसराई गरेर आएका मान्छेहरूको पनि उल्लेख्य मात्रामा बस्ती छ। त्यस कारण यता थारू संस्कृति पनि हेर्न पाइन्छ, उतापट्टि तपाईँको चाहिँ देउडा संस्कृति पनि सँगसँगै छ, पश्चिमी संस्कृति होइन। पूर्वतिरको अरू संस्कृति तपाईँको चाहिँ अब मारुनी संस्कृति पनि सँगसँगै जोडिएको छ कि। त्यसो प्राकृतिक दृष्टिकोणले पनि अत्यन्त मनोमोहक छ ठाकुरबाबा नगरपालिका। साथसाथै तपाईँको सांस्कृतिक दृष्टिकोणले पनि एउटा तपाईँको चाहिँ सुन्दर फुलबारी जस्तै ठाकुरबाबा नगरपालिका छ। त्यस कारणले गर्दा पनि यो तपाईँ मुख्य पर्यटकीय क्षेत्रको रूपमा रहेको छ, हाम्रो लुम्बिनी प्रदेशकै मुख्य पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। अब ठाकुरबाबा नगरपालिकासँग बर्दिया राष्ट्रिय निकुञ्जको मुख्य भाग जोडिएको छ, जस्तो हामीले त्यसको हेडक्वार्टर ठाकुरद्वारा छ, त्यो जोडिएको छ।
हजुर।
र बर्दिया राष्ट्रिय निकुञ्जको चाहिँ मुख्य तपाईँको चाहिँ आकर्षण पनि ठाकुर बाबासँग जोडिएको छ होइन। जङ्गली बाघ, हात्ती र गैँडाहरू प्रत्यक्ष आँखाले अवलोकन गर्न सक्ने नेपालको एकमात्र निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज होइन।
निकुञ्ज।
यो कारणले पनि तपाईँको चाहिँ निकुञ्ज हामी अलिक फरक छौँ। र हामीले अब के ठानेका छौँ भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको हाम्रो जुन चाहिँ वैभव छ, जुन चाहिँ हाम्रो तपाईँको संस्कृति छ, त्यसलाई तपाईँको चाहिँ बिक्री गरेर हाम्रो चाहिँ तपाईँको नागरिकलाई सम्पन्न गराउनुपर्छ भनेर हामीले पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने गरेको पनि कामहरू अगाडि बढाएका छौँ।
हजुर।
र हामीले चाहिँ आह्वान पनि के गरेका छौँ भन्दा अब छिट्टै हामी एउटा खालको र्यालीको पनि आयोजना गर्दैछौँ होइन।
हजुर।
जाउँ ठाकुरबाबा जाउँ, बर्दिया घुम्न जाउँ भन्ने खालको र्याली पनि आयोजना गर्दैछौँ। हामीले यो कोभिडभन्दा सुरु हुनुभन्दा अगाडि एक वर्ष अगाडि पनि त्यस्तो खालको कार्यक्रमहरू आयोजना गरेका थियौँ, जसका कारणले गर्दा उल्लेख्य मात्रामा तपाईँको चाहिँ पर्यटकहरू ठाकुरबाबा नगरमा भित्रिनु भएको थियो। भिजिट 2020को तपाईँको चाहिँ सुरुवात नै लुम्बिनी प्रदेशको त ठाकुरद्वाराबाटै भएको थियो, हाम्रै नगरपालिकाबाट भएको थियो।
हजुर।
अब भलै तपाईँको चाहिँ त्यो कोभिडले हामीलाई त्यो अगाडि बढाउन दिएन होइन। त्यस कारणले गर्दा पनि अब हाम्रो संस्कार संस्कृति, हाम्रो प्रकृति, हाम्रो रहनसहन, बानी बेहोरा जुन छ त्यसलाई तपाईँको चाहिँ हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेका छौँ।
हजुर।
त्यही ढङ्गले अगाडि बढेका छौँ।
जस पर्यटन प्रवर्धनमा पनि ठाकुरबाबा नगरपालिकाले एउटा उल्लेख्य भूमिका खेल्दैछ र खेल्ने पनि छ।
हजुर
र पछिल्लो समय अब अलिकति कोरोना सङ्क्रमणको दर घटेसँगै मानिसमा जनजीवन सामान्य बन्दै गइरहेको छ भने पर्यटक स्थलहरू पनि आन्तरिक र बाह्य पर्यटकले भरि प्रभाव हुने अवस्था पनि छैन।
हजुर।
अब तपाईँले अब जति पनि काम गर्नुभएको छ, विकास निर्माण भनौँ, अरू कुराहरू पनि गरिरहनु पनि भएको छ होला। अब आफ्नो कार्यकालमा चाहिँ मैले चाहिँ यो काम गर्न पाएन अथवा यो चाहिँ छुट्ने भए भन्ने जस्तो केही त्यस्तो छ?
अब खास गरेर तपाईँ
अझै समय भइदिएको भए अझै काम गर्ने मन थियो भन्ने जस्तो विषय त्यस्तो केही छ भने?
अब यसरी बुझ्नुपर्छ, खास गरेर हाम्रो यो कार्यकाल भनेको तपाईँको चाहिँ जग बसाउने कार्यकाल हो, होइन?
हजुर।
अब यो तपाईँको लामो समयदेखि थातिरहेका विभिन्न खालका पूर्वाधारका कामहरू, हाम्रा सामाजिक कतिपय अन्धविश्वासहरू छन्, कतिपय कुरीतिहरू छन्, होइन?
हजुर।
हाम्रो तपाईँको काम गर्ने तौर तरिका शैलीहरू बदलिएको छ, होइन? अब त्यो सबैलाई व्यवस्थित गर्नुपर्ने छ कि। जस्तो अहिले तपाईँले छोटकरी भन्नुपर्दाखेरि जस्तो चेतनाको कुरा गरौँ भनेदेखि एकापट्टि हामी तपाईँ भौतिक सुखको कुरा पनि गरिरहेका छौँ, अर्कोतर्फ घरमा एउटा परिवार, हिजो हाम्रो परिवार संयुक्त परिवार कसरी मिलेर बसेको थियो, त्यसमा बाजे हुन्थ्यो, बजै हुन्थ्यो, बा हुन्थ्यो, आमा हुन्थ्यो, छोरा हुन्थ्यो, छोरी हुन्थ्यो, बुहारी हुन्थ्यो, नाति नातिना हुन्थे, तिनीहरूको कस्तो राम्रो कम्बिनेसन थियो, मिलेर बसेको थियो नि। त्यो समाजको त्यो पर्खाल चाहिँ भत्केको छ अहिले, होइन?
एकदमै।
तपाईँको चाहिँ अब छोराछोरीले बाबुआमाप्रति जिम्मेवारी जुन निर्वाह गर्नुपर्थ्यो, उत्तरदायित्व निर्वाह गर्नुपर्थ्यो, त्यो निर्वाह गर्न सकिरहेको छैन। अब यस्तो खालको सबभन्दा पहिला त चेतनालाई चेन्ज गर्नु पऱ्यो नि त। हाम्रो त्यो संस्कार संस्कृतिलाई पनि सँगसँगै लिएर जानुपर्ने छ हामीले। अब त्यस कारणले गर्दा हामीले कतिपय कुराहरू विद्यालय शिक्षामा जोडिरहेको छौँ अहिले। जस्तो कक्षा 1 देखि कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रम बनाएर पहिला हामी को हौँ त, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हामी बसेको ठाउँले के माग्छ, हामीले हाम्रो देश निर्माणको लागि के गर्नुपर्छ भनेर पहिलो कदम भनेको त त्यो बालबालिकाबाट सुरुवात गरौँ भनेर हामीले त्यस्ता खालका प्रोजेक्टहरू सुरु गरिरहेको छौँ। जस्तो चाइल्ड ड्रिम प्रोजेक्ट भन्ने सुरुवात गरिरहेको छौँ।
हजुर।
बच्चालाई गर्भबाटै राम्रो किन कसरी किन नबनाउने त, होइन? आजको तपाईँको समाज अलि अराजक अराजक खालको, होइन? आजको युवाहरूले तपाईँको चाहिँ अलि आफूभन्दा माथिल्लो मान्छेलाई कदर नगर्ने, तपाईँले सामाजिक सञ्जालहरू हेर्नुभयो भने त्यसमा चाहिँ कतिपय पढ्नै नसक्ने खालका शब्दहरू उल्लेख गर्ने, त्यो वातावरण कसरी बन्यो त? हामी त्यहाँबाट खोजीबाट सुरुवात गरेका छौँ कि। त्यस कारण चेतनाको स्तरमा परिवर्तन गर्ने, विद्यालय शिक्षालाई पनि गुणस्तरीय शिक्षा बनाउने। अब तपाईँले हाम्रो नगरपालिका हेर्नुभयो भने कतिपय ठाउँमा विद्यालयको सङ्ख्या बढेको छ, तर हामीले घटाएका छौँ। हामीसँग 32वटा विद्यालय थियो, हामीले 26वटामा झारेका छौँ त्यसलाई। विद्यालय सङ्ख्या बढाएर हुँदैन रहेछ, सङ्ख्या घटाएर त्यसमा दिने तपाईँको जुन गुणस्तर छ नि, शिक्षा छ नि, त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामी लागेका छौँ।
हजुर।
नागरिकले कस्तो खालको सेवा खोजिरहेछ? तपाईँ एकजना आमा बन्नुभयो, म एकजना बाबु बनेँ भने मैले मेरो छोराबाट के कल्पना गर्छु, मैले मेरो छोरीबाट के कल्पना गर्छु, होइन? म बुढेसकालमा जाँदाखेरि मेरो छोराछोरीले कस्तो खालको व्यवहार मलाई गरोस् भनेर मैले चाहिँ तपाईँको चाहना राख्छु। त्यो कुरालाई हामीले विद्यालय शिक्षाबाट जोडेर सुरुवात गरेका छौँ कि जोडेर सुरुवात गरेका छौँ। हरेक तपाईँको चाहिँ वडा वडामा माध्यमिक विद्यालयहरू पुर्याएका छौँ, होइन? हरेक वडाहरूमा तपाईँको चाहिँ स्वास्थ्य चौकीहरू पुर्याएका छौँ। स्वास्थ्य चौकी मात्रै पुर्याउने होइन, त्यो चौकीको भवन स्वास्थ्य चौकी त होइन रहेछ नि त। त्यो स्वास्थ्य चौकीको भवनभित्र बस्ने तपाईँको प्राविधिकहरू, उनीहरूले दिने सेवा, त्यहाँ प्राप्त गर्ने तपाईँको चाहिँ अरू तपाईँको औषधि जन्ने अरू अरू चिजहरू, त्यो सेवा रहेछ नि हस्पिटल भने त, त्यो सेवा रहेछ स्वास्थ्य चौकी भन्ने।
व्यवहार।
त्यस्तो स्वास्थ्य चौकी जस्तो बनाउन चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ, होइन? विद्यालयले त्यही खालको चाहिँ ढङ्गले अगाडि बढाएको छौँ। हरेक मान्छेलाई तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ सुविधा सम्पन्न घरमा बस्ने इच्छा हुन्छ, होइन? विपन्न मान्छेलाई त्यो रहर छ नि त, होइन? अब त्यो पुरा गर्नलाई भनेर हामीले नगरपालिकाले विपन्न आवासको कार्यक्रम अगाडि बढाएको छौँ। झन्डै 246वटा घरहरू निर्माण भइसकेको छ। एउटा घर निर्माण गर्नलाई हामीले 1 लाख रुपियाँ सपोर्ट गर्छौँ। यो वर्ष 100वटा थप घर बनाउने हामीले हाम्रो कार्यकालभरिमा झन्डै 350-350वटा त्यस्तो घरहरू निर्माण गरेर नागरिकहरूलाई तपाईँको चाहिँ दिने चाहिँ सोच बनाएका छौँ, होइन? अब बर्दिया राष्ट्रिय निकुञ्जसँग हामी जोडिएको छ, अघि मैले हामीले गौरवको कुरा गरेँ, तर त्यहाँको जङ्गली जनावरले जुन सताउने कुरा छ नि, होइन?
हजुर।
कति नागरिक आज राति पनि सुत्नु भएको छैन होला, रातभरि चिल्लाउनुहुन्छ उहाँहरू, हात्ती धपाउनुहुन्छ उहाँहरूले, उहाँले बँदेल धपाउनुहुन्छ उहाँहरूले, होइन?
एकदमै।
कतिको तपाईँको चाहिँ जङ्गली त्यो बाघहरूले आएर घरको चाहिँ त्यो गाईबस्तुहरू नोक्सान गरिराखेको हुन्छ। त्यसलाई थोरै भए पनि राहतमा जोडौँ भनेर नगरपालिकाले राहतको कार्यक्रमहरू जोडेको छ। त्यो क्षति भए बापत थोरै राहत दिन्छ नागरिकलाई। त्यो नेपालमै हामीले पहिलो सुरुवात गऱ्यौँ त्यस्ता कामहरू, होइन? त्यसमा थुप्रै यस्ता खालका सामाजिक विकासका कामहरू पनि हामीले जोडेका छौँ भने पूर्वाधारका कामहरूलाई पनि सँगसँगै जोडेर लगेका छौँ, होइन? अब आर्थिक विकासको पाटोमा पनि तपाईँको बाटो तपाईँले चिल्लो बनाउनु भयो, तपाईँले नगरपालिकाको वडा कार्यालय नगरपालिका कार्यालय राम्रो बनाउनु भयो, सुविधा दिनुभयो, तर तपाईँको भोको पेटले तपाईँको सुविधा लिन त सक्नुहुन्न। चिल्लो बाटोको साइडमा बस्ने एउटा झोपडपट्टीमा बस्ने मान्छे राति खाना नपाएर तपाईँको चाहिँ अथवा भोकै सुत्यो भने त्यो विकासको कुनै अर्थ भएन नि त। त्यस कारण त्यो समृद्धिको यात्रामा तपाईँको सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन यात्रा छ, त्यो यात्रामा हामीले तपाईँको हरेक घर परिवारलाई तपाईँको आम्दानीको स्रोतसँग जोड्नुपर्छ, कृषिसँग जोड्नुपर्छ, व्यवसायसँग जोड्नुपर्छ भनेर हामी लागेका छौँ। त्यस कारण हामीले तपाईँ युवा स्वरोजगार कार्यक्रम पनि ठाकुरबाबा नगरपालिकाले चलाइरहेको छ। हामीले झन्डै 1 करोड 20 लाख रुपियाँको एउटा चाहिँ कोष बनाएका छौँ। त्यो कोष सहकारीमा दिन्छौँ। सहकारीले विपन्न युवाहरूलाई त्यो कोषबाट सस्तो ब्याज दरमा, जम्मा 4% ब्याज दरमा तपाईँ ऋण उपलब्ध गराउँछ, उनीहरूलाई स्वरोजगार गराउने काम अगाडि बढाउँछ। यसरी विभिन्न खालका कामहरू हामीले जोडेका छौँ। अब एउटा कुरो तपाईँको के छ भने हाम्रो ठाकुरबाबा नगरपालिका को पश्चिमपट्टि सुदूरपश्चिम प्रदेश पर्छ। हाम्रो ठाकुरबाबा नगरपालिकाको डाँडोदेखि पारिपट्टि उत्तरपट्टि कर्णाली प्रदेश पर्छ। हामी त्यो एकदमै दोभानमा छौँ कि सङ्गम त्यो दोभानमा छौँ हामी। कर्णाली प्रदेशतर्फ जानको लागि हामीलाई अलिकति पहुँच कम छ।
हजुर।
होइन। यतापट्टि सुदूरपश्चिम प्रदेशमा जानको लागि त यो पूर्व पश्चिम राजमार्ग छ, उत्तरमा जानको लागि अलिकति गाह्रो छ। हामी त्यो सडक पनि अलिकति छिचोलेर अगाडि बढेको भए राम्रो हुन्थ्यो भनेर चाहिरहेका छौँ। यो वर्ष पनि केही बजेटहरू राखेका छौँ, तर अब निकुञ्जसँग काम गर्न अलिकति केही समस्याहरू छन्, प्राविधिक समस्याहरू छन्, हामी त्यो छलफल क्रममा छौँ।
हजुर।
बाँकी राम्रो भएको छ कामहरू जस्तो लाग्छ मलाई, नागरिकले त्यही अनुसार मूल्याङ्कन गर्नुभयो होला।
हजुर। अब हुन्छ नि, अब विकास निर्माण, भौतिक संरचना या भनौँ बाटोघाटो, यो सबै कुराहरू त एक ठाउँमा छँदै नै छ।
छँदैछ
तर पनि त्यहाँका स्थानीयवासीहरूको चाहिँ चेतना वृद्धिको स्तर कसरी मापन गर्नुहुन्छ, कतिको शिक्षित हुनुहुन्छ, कतिको बुझकार हुनुहुन्छ?
होइन। हामी कहाँ तपाईँको चाहिँ हामीले यो पूर्ण साक्षर नगरपालिका भनेर घोषणा पनि गरेका छौँ, पूर्ण खोपयुक्त नगरपालिका पनि हामीले घोषणा गरेका छौँ होइन।
हजुर।
त्यो घोषणा मात्रै होइन, त्यो खालको कामहरू पनि भएको छ होइन। अहिले हामीले विद्यालयमा जाने बालबालिकाहरू कति छुटे कि भनेर हामीले हरेक वर्ष खोजी गर्छौँ होइन, हामीले खोजी गर्छौँ।
हजुर।
विद्यालय उमेरसम्मको बालबालिकाहरूलाई विद्यालयमै पठाउनुपर्छ भनेर हामीले त्यो खालको चाहिँ कडाइका साथ त्यस्तो खालको चाहिँ कामहरू अगाडि बढाएका छौँ। हाम्रो वडा कार्यालयहरू मार्फत हामीले तपाईँ खास गरेर हाम्रो सबै सामुदायिक विद्यालयहरूको व्यवस्थापन समितिको अध्यक्षमा जनप्रतिनिधिहरू नै हुनुहुन्छ।
हजुर।
जनप्रतिनिधि भएको कारणले गर्दा जनप्रतिनिधिको काम भनेको बाटो भत्काएर बाटो बनाउने मात्रै होइन। जनप्रतिनिधिको काम भनेको त तपाईँको चाहिँ उसको शिक्षाको, उसको स्वास्थ्यको, उसको अरू आवश्यकताहरूको क्षेत्रमा पनि उसले चाहिँ ध्यान दिनुपर्छ भन्ने उद्देश्यले त्यो जोडेका छौँ हामीले। त्यही भएर जनप्रतिनिधिहरू घर घरमा गएर तपाईँको कुनै बालबालिका छुट्यो कि, उहाँहरू के समस्या छ, कुन समस्या कारणले गर्दा उहाँहरू विद्यालय जान सक्नु भएन भन्ने त्यो जोड्ने पनि हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। अनि विद्यालय सामुदायिक विद्यालयतर्फको आकर्षण वृद्धिका लागि तपाईँको हामीले जस्तो कक्षा बाल विकासदेखि कक्षा 2 सम्मका बालबालिकालाई गएको वर्ष तपाईँको चाहिँ स्कुलको ड्रेसहरू वितरण गर्ने, विभिन्न खालका छात्रवृत्तिहरू चाहिँ उपलब्ध गराउने, निःशुल्क पाठ्यक्रम त नेपाल सरकारले जोडेकै छ होइन।
हजुर।
यी सबै कुराहरू जोड्ने र विद्यालय खाजाको कार्यक्रमहरू जोडेको छ होइन। त्यो आकर्षणको लागि त्यो हामीले गरेका छौँ होइन। त्यसले गर्दा तपाईँको विद्यालयतर्फ पनि एउटा खालको आकर्षण बढेको छ। साथसाथै मानवीय चेतनामा पनि उल्लेख्य मात्रामा विकास भएको छ।
हजुर।
यसले राम्रो खालको एउटा सन्देश दिन्छ अहिले।
जस्तो अब जनताको जुन अपेक्षा चाहना हुन्छ एउटा जनप्रतिनिधिबाट होइन, एउटा हाम्रो काम चाहिँ छिटो छरितो गरिदियोस्, विकास निर्माणमा काम गरिदियोस्, स्वास्थ्य, शिक्षा, रोजगारीको सृजना होस् भन्ने चाहना हुन्छ, त्यो काम गरिदियोस् भन्ने चाहना हुन्छ।
हजुर
त्यसो गरी एउटा जनप्रतिनिधिको पनि जनताबाट, नागरिकबाट पनि एउटा चाहना हुन्छ होला नि त होइन? के चाहना हुन्छ?
होइन, यस्तो छ, जनप्रतिनिधिहरूको चाहना भनेको नागरिकहरूले हामीले अगाडि सरेका कामहरूलाई सपोर्ट गरोस्, सहयोग गरोस् भन्ने हुन्छ होइन।
हजुर।
मैले त्यही ठान्छु होइन, त्यही ठान्छु।
हजुर।
मैले के ठान्छु भन्दाखेरि म तपाईँको पर्वतमा जन्मेको मान्छे होइन, पर्वतबाट जन्मेर म बर्दिया आएर बसेको मान्छे।
हजुर। ए।
मलाई बर्दियाका नागरिकहरूले माया गर्नुभयो, ठाकुरबाबा नागरिकले माया गर्नुभयो। उहाँहरूसँग भएको सबैभन्दा ठुलो पद भनेको यो नगर प्रमुखको पद थियो, त्यो मलाई दिनुभयो।
हजुर।
सायद योभन्दा ठुलो अरू कुनै पद भए त्यो पनि दिनुहुन्थ्यो होला जस्तो लाग्छ, दिनुभयो मलाई। अनि मैले के ठान्ने हो त भन्दाखेरि नागरिकले मलाई सेवाको लागि जब तपाईँको यो चाहिँ खालको उहाँहरूले मलाई चाहिँ सपोर्ट गर्नु, सहयोग गर्नुभयो भनेपछि मैले नागरिकप्रति तपाईँको चाहिँ विशुद्ध रूपले सेवा भाव अगाडि बढाउनुपर्छ भनेर मैले ठान्छु, मैले त्यही ठान्छु।
हजुर।
म त्यही ढङ्गले काम गर्ने प्रयत्न पनि गरेको छु। म एउटा सच्चिएँ भनेदेखि, म एउटाले गलत काम गरिनँ भनेदेखि अरूलाई पनि तपाईँको त्यो प्रेरणा मिल्छ भनेर मैले चाहिँ त्यहाँबाट सुरुवात गरेको छु। म भ्रष्टाचार गर्दिनँ, मैले अरूलाई पनि भ्रष्टाचार गर्नबाट रोक्ने प्रयास गर्छु भनेर मैले सुरुमै त्यो कुरो भनेको थिएँ।
हजुर। हजुर।
मैले अहिलेसम्म त्यो काम प्रयत्न गरिरहेको छु होइन।
हजुर, पक्कै पनि।
म आफूले भ्रष्टाचार गर्नुहुन्न, मलाई नागरिकले यो खालको तपाईँको चाहिँ एउटा खालको चाहिँ जिम्मेवारी दिनुभएपछि त्यो जिम्मेवारीलाई मैले पुरा गर्नुपर्छ, मसँग भएका क्षमताहरू मैले तपाईँले देखाउनुपर्छ भनेर म लागिरहेको छु। मैले नागरिकबाट गर्ने अपेक्षा के हो त भन्दाखेरि ती कामहरू मैले जब विशुद्ध रूपले तपाईँको नगरपालिका विकासलाई काम गरेको छु भने नगरका नागरिकले पनि सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ नै लाग्छ हो।
तपाईँको काममा चाहिँ काँधमा काँध राखेर चाहिँ अगाडि बढ्नु पर्यो।
मैले ठ्याक्कै त्यो खालको तपाईँको चाहिँ अनुभूति गरिरहेको छु।
हजुर।
नागरिकहरूले, सम्पूर्ण राजनीतिक दलहरूले, सम्पूर्ण सङ्घ संस्थाहरूले नगरपालिकासँग एकताबद्ध भएर तपाईँको चाहिँ विकासको काममा चाहिँ लाग्नु भएको छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब के छ अब आउने चुनावमा, फेरि पनि चुनावमा आउने सम्भावना के छ, जनताले के भन्नुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत चाहना चाहिँ के छ?
अब यो त अलिकति गम्भीर कुरा पनि भयो होइन।
हजुर।
अब हामीले 5 वर्ष अवसर पायौँ, काम पनि गऱ्यौँ।
हजुर।
हामीले सेवक भन्छौँ, हामी जनताका नोकर हौँ, हामीले जनताको सेवा गर्छौँ भनेर गरि नै रहेछौँ। अब यो हामी राजनीतिक प्रणालीको कुरा गर्दाखेरि हामी दलीय प्रणालीमा छौँ। दलीय प्रणालीमा व्यक्तिले चाहेर मात्रै हुँदैन होइन, त्यसमा राजनीतिक दलले चाहनुपर्छ, राजनीतिक दलका कार्यकर्ताहरूले चाहनुपर्छ, उहाँहरूले चाहिँ ल यो मान्छेले फेरि अगाडि बढाउनुपर्छ भनेर ठान्नुभयो र तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभयो भनेदेखि त्यो जिम्मेवारी वहन गर्न त हामी तयारै छौँ होइन।
हजुर। त्यो पाटो छुट्टै छ त तपाईँको। हजुर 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 हजुर
तर अहिले नै तपाईँको चाहिँ म फेरि पनि मेयर बन्छु भन्ने खालको कुरो त भएन नै होइन।
हजुर एकदमै।
त्यस कारणले गर्दा जिम्मेवारी आयो भने पुरा गर्न सकिन्छ, नगर्ने कुरा भएन होइन।
जनताले चाहनुभयो भने र पार्टीका कार्यकर्ताले या भने पार्टीले चाह्यो भने चाहिँ तपाईँ फेरि पनि आउनुहुनेछ।
हजुर, त्यो सम्भावना पनि छ होइन।
सम्भावना एकदम।
अब हामी छलफल गर्छौँ, पार्टीमा छलफल गर्छौँ होइन, पार्टीले जिम्मेवारी कसरी अगाडि बढाउने प्रयत्न गर्छ, सोच राख्छ, त्यसमा नै डिपेन्ड गर्छ त्यो कुरा।
हजुर। यो सबैजनाको नागरिकको प्यारो जनप्रतिनिधि बन्न चाहिँ के कुरा हुनु पर्दो रहेछ?
होइन, मैले के ठान्थेँ भन्दाखेरि एउटा जनप्रतिनिधि भनेको अहिले चाहिँ स्थानीय तहको जनप्रतिनिधि, अझै स्थानीय तहको जनप्रतिनिधि भनेको प्रत्यक्ष जनतासँग जोडिएको हुन्छ होइन।
हजुर हजुर।
बिहानदेखि साँझसम्म हामी व्यस्त हुन्छौँ नि त। बिहान जस्तो म आज बिहान उठ्दा नउठ्दै मलाई भेट्न चाहिँ केही नागरिकहरू आउनु भएको थियो, साँझ अबेलासम्म पनि उहाँहरूसँग हाम्रो भेटघाट भइराखेको हुन्छ। एउटा कुरो अलिकति प्रेसर पनि यसले चाहिँ क्रिएट चाहिँ गरेको छ होइन, त्यो गुनासोहरू प्रत्यक्ष गुनासोहरू आउँछन् नि त होइन।
हजुर हजुर।
मैले चाहिँ मन्त्रीलाई भेट्छु भनेर पनि भेट्न सक्दिनँ। अब हामीले मतदान गरेको एउटा सांसद मन्त्री हुन्छ, तर त्यसलाई भेट्नलाई हामीले लामो समय पर्खनुपर्छ। तर नगरको एउटा नगर प्रमुखलाई भेट्नलाई तपाईँको चाहिँ अलिकति समय मिलायो भने तुरुन्तै भेट्न सक्छ। त्यसै हाम्रो तपाईँको समन्वय सम्पर्कका हिसाबले पनि नागरिकसँग अत्यन्त सुमधुर सम्बन्ध पनि छ, अलिकति बढी प्रेसर पनि छ होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ त भन्दाखेरि अब नागरिकहरू को सेवा गर्ने नै सबैभन्दा ठुलो कुरा रहेछ। उहाँहरूको सेवा गर्ने, उहाँहरूलाई सन्तुष्ट पार्ने कुरो ठुलो कुरा हो।
हजुर।
उहाँहरूले धेरै कुरो पनि चाहना राख्नु भएको छैन कि उहाँले के चाहना राख्नुहुन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि मैले निर्वाचित गरेर पठाएको एउटा तपाईँको चाहिँ जनप्रतिनिधि भ्रष्टाचारमा लिप्त नहोस्, मैले निर्वाचित गरेको एउटा जनप्रतिनिधि तपाईँको सेटिङमा तपाईँको नलागोस्, मैले पठाएको एउटा जनप्रतिनिधि मेरो कुरा सुनोस्, ऊ त्यो चाहन्छ।
एकदम। हो।
अनि मैले पठाएको जनप्रतिनिधिले विकासका कामहरूमा तपाईँको इमान्दारीपूर्वक काम गरोस् भन्ने चाहन्छ। किन भन्दाखेरि हाम्रो सबै बजेटहरू ओपनिङ छ क्या। हामीसँग आन्तरिक राजस्व भनेको यो वर्ष हामीले 5.5 करोडको लक्ष्य राखेका छौँ, गएको वर्ष झन्डै 4 करोड उठायौँ होइन। अब बाँकी झन्डै 75 करोडको हाम्रो चाहिँ योजना छ। अब 75 करोडमा 5 करोड रुपियाँ मात्रै तपाईँ हामीले उठायौँ, 70 करोड त बाहिरबाट ल्याउनु पऱ्यो नि त। त्यसमा स्रोतहरू सीमित छन्, साधनहरू सीमित छन् भन्ने आम नागरिकलाई पनि थाहा छ। त्यस कारणले गर्दा इमान्दारी त सबभन्दा बढी चाहिँ उहाँहरूले चाहिँ आज खोज्ने मुख्य विषय हो जस्तो मलाई लाग्छ। त्यो ढङ्गले हामी चाहिँ बढिरहेका छौँ। त्यस कारणले मलाई लाग्छ उहाँहरू सन्तुष्टै हुनुहुन्छ।
हजुर। अन्त्यमा छोटकरीमा के भन्न चाहनुहुन्छ?
छोटकरीमा ठाकुरबाबा नगरपालिकाको सम्पूर्ण नागरिकहरूलाई म धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूको यो लोकप्रिय कार्यक्रम मार्फतबाट। किन भन्दाखेरि हामीले यो 4.5 वर्षभन्दा बढी समय बिताइसक्यौँ। यो अवधिमा हामीले राखेका प्रस्तावहरू, हामीले गरेका अनुरोधहरूलाई उहाँले सबै कुरालाई स्वीकार्नु भएको छ होइन।
हजुर।
एउटा असल नागरिकको भूमिका निर्वाह गर्नुभएको छ। अब देश बनाउने काम नेताले मात्रै होइन रहेछ कि, देश बनाउनलाई नेता मात्रै होइन, त्यसको लागि साथसाथै तपाईँको त्यो बौद्धिक क्षेत्रका नागरिकहरू, आम तपाईँको व्यवसायी, कृषकहरू, सबै मान्छेको त्यत्तिकै भूमिका हुन्छ होइन।
हजुर।
हरेक व्यक्ति व्यक्तिको भूमिका हुन्छ नि त होइन। तपाईँको चाहिँ तपाईँले चाहिँ एउटा मान्नु, अब अहिले तपाईँको व्यापक चलेको गुटखा सुटका खाएर चाहिँ तपाईँको बाटोभरि फाल्ने चलन छ नि त। त्यो गुटखा खान मन लाग्यो भने त्यो खाएको गुटखा खाएर तपाईँको त्यो खोस्टालाई गोजीमा राखेर लगेर एउटा तपाईँको डम्पिङ उसमा लगेर फाल्न सकिन्छ नि त। त्यो त हरेक नागरिकले गर्नु पऱ्यो नि त।
एकदम।
अनि उसले त्यो खाएको चिजलाई बाटोमा फालिदियो भने अनि ल यो नगर प्रमुखले यो गुटखाको खोल देख्यो देखेन भनेर प्रश्न उठ्छ क्या।
हजुर हजुर।
त्यसै हरेक व्यक्तिको भूमिका हुँदो रहेछ। त्यो भूमिकामा हाम्रो नगरका नागरिकहरू अत्यन्त संवेदनशील अगाडि बढ्नु भएको छ।
एकदमै।
त्यस कारणले मलाई खुसी लागिरहेको छ।
हुन्छ, व्यस्तताका बावजुद पनि तपाईँ यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समयको लागि धन्यवाद। अब तपाईँको जुन बाँकी रहेको जुन टार्गेट समय छ त्यसमा पनि नगरवासीको हितको लागि काम गर्नुहुनेछ भन्ने एउटा अपेक्षा पनि छ र आगामी दिन झनै तपाईँको सफल बन्दै जाओस् भन्ने हाम्रो शुभकामना।
धन्यवाद। अब तपाईँहरूले सम्झिनुभयो ठाकुरबाबा नगरपालिकाले गरेका विकासका कामहरू र हामीले गर्न खोजेका कामहरूका विषयमा हाम्रा धारणाहरू राख्ने अवसर दिनुभयो। तपाईँ लगायत तपाईँको लोकप्रिय टेलिभिजन कोहलपुर यो प्रसारण केन्द्र र यो कार्यक्रमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
हस्, नमस्कार।
धन्यवाद। हजुर, दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीसँग हुनुहुन्थ्यो ठाकुरबाबा नगरपालिका बर्दियाका नगर प्रमुख घननारायण श्रेष्ठ। हस्त आजलाई टिकटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला। फेरि पनि स्वागत छ दर्शक महानुभावहरू, यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रो जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग जिल्लामा भइरहेको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्ने गर्छौँ। दर्शक महानुभावहरू, हामी सबैलाई थाहा छ, हामीले जति नै आवाज उठाए पनि महिला पुरुष बराबर हुन् भनेर भनिरहँदाखेरि पनि महिलाहरू पीडित भएकै छन् र भइ पनि रहेका छन् र हुने पनि छन् जस्तो लाग्छ। अहिलेको अवस्था हेर्ने हो भने महिला हिंसाका घटनामा कमी आउँदै आएको छैन। यही विषयमा आज हामी कैलाली संवाददाता निर्मला खडायतसँग कुराकानी गर्दैछौँ। निर्मलाजी, यो कैलालीमा वर्षेनी महिला हिंसाका घटना वृद्धि भइरहेका छन् है?
हजुर सतीश। पक्कै पनि सदीक्षाजी, हामीले त्रिवर्षीय डाटा पनि हेऱ्यौँ भने कैलाली जिल्लामा हरेक वर्ष जसो चाहिँ यो महिला हिंसाका घटनाहरू बढ्दै गइरहेको देखिन्छ। अब प्रहरीसँग बुझ्दाखेरि चाहिँ प्रहरीले चाहिँ होइन महिला हिंसाका घटनाहरू बढेका होइनन्, महिलाको प्रहरीप्रतिको विश्वास चाहिँ बढेको हो, घटना दर्ता हुने क्रम चाहिँ बढेको हो भनिरहँदा पनि महिला हिंसा बढिरहेको कुरालाई हामी नकार्न चाहिँ सक्दैनौँ सदीक्षाजी।
हजुर। अब प्रहरीले चाहिँ प्रहरीप्रतिको विश्वास बढेकाले चाहिँ निवेदनहरू धेरै आएको भन्ने जस्तो कुराहरू पनि होला। के कारणले गर्दाखेरि चाहिँ यो महिला हिंसा घटना वृद्धि भइरहेको छ कैलालीमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब कुरा पनि हुन्छ होला त्यहाँका नेताहरूसँग, त्यहाँ स्थानीय सरकारका मा काम गर्ने कर्मचारीहरूसँग भन्नुभयो होइन, त्यहाँका विज्ञहरूसँग, महिला अधिकार कर्मीहरूसँग पनि कुराकानी गर्नुभएको छ होला। के कारणले गर्दाखेरि चाहिँ घटनाहरू चाहिँ वृद्धि भइरहेको छ र त्यो घटना पनि मिलापत्रमै टुङ्ग्याइन्छ?
पक्कै पनि अब सामान्यतया अहिले पनि ग्रामीण क्षेत्रतिर हामीले हेऱ्यौँ भने मदिरा चाहिँ महिला हिंसाको एउटा मुख्य कारण चाहिँ देखिएको पाइन्छ है। अब मदिरा पिएर अब बेलुकातिर घरमा आएर श्रीमतीहरूलाई कुटपिट गर्ने, सामान्य विवादमा पनि यातना दिने लगायतका कामहरू अहिले पनि कतिपय ठाउँमा भइरहेको देखिन्छ।
हजुर।
अब जबसम्म हरेक व्यक्तिले चाहिँ म हिंसा गर्दिनँ है, मेरो घरका महिलाहरूलाई म सम्मान गर्छु, उनीहरूको पनि सम्मानजनक बाँच्न पाउने अधिकार छ भन्ने कुराहरू चाहिँ मनन गर्दैनन्, तबसम्म चाहिँ यो महिला हिंसा नारा लाउँदैमा, अधिकारका कुरा गर्दैमा अन्त्य होला जस्तो चाहिँ लाग्दैन सदीक्षाजी।
हजुर।
र अब अन्य अधिकार कर्मीहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूको भनाइ पनि त्यही छ, जबसम्म हामी आफ्नो अधिकार उपभोग गर्दै गर्दाखेरि अरूको अधिकारको पनि सम्मान गर्दैनौँ, यानि कि महिलाहरूको पनि अधिकारको सम्मान गर्दैनौँ, तबसम्म चाहिँ महिला हिंसा चाहिँ न्यूनीकरण असम्भव जस्तै छ सदीक्षाजी।
सबैभन्दा पहिला चाहिँ सबैजनाले चाहिँ मनमा चाहिँ यो सङ्कल्प गर्नु पर्यो कि म चाहिँ हिंसा गर्दिनँ भन्ने चाहिँ सङ्कल्प गर्नु पर्यो। महिलाहरूले चाहिँ म हिंसा सहँदिनँ भन्ने सङ्कल्प कहिलेसम्म गर्न सक्लान् जस्तो लाग्छ? किनभने उहाँहरू पीडित हुनु नै भइरहेको छ होइन। जति पनि महिला शिक्षित भएका महिलाहरू पनि एक किसिमले तनावमा हुनुहुन्छ। जति पनि रियालिटी कुराकानी गर्नुपर्दा महिला कुनै न कुनै कुराले हिंसामा परिरहनु भएको छ। यो हिंसा कहिले अन्त्य होला जस्तो लाग्छ?
पक्कै पनि सदीक्षाजी, म हिंसा सहँदिनँ भनेर जसो विगतका दिनहरूमा महिलाहरू जति हिंसा सहन्थे, अहिले यो तथ्याङ्क हेर्दाखेरि त्यो चाहिँ भइरहेको छ कि भन्ने पनि देखिन्छ।
हजुर।
किनभने म हिंसा सहँदैन भन्ने कुराले नै उहाँहरू प्रहरीसम्म चाहिँ पुगेको देखिन्छ। अब यसो हुँदै गर्दाखेरि अझै पनि हामीले के कुरा बिर्सन सक्दैनौँ भने अहिले पनि ग्रामीण क्षेत्रतिर धेरै जसो महिलाहरू चाहिँ हिंसा सहिरहेका छन् र अझै पनि उनीहरू प्रहरीसम्म पुग्न सकेका छैनन्। कतिपय समाजको डरले, कतिपय सन्तानको भविष्यको लागि सम्झेर होइन, अब भोलि अब प्रहरीकोमा गयो भने त्यहाँ गएर अझ घटना बढ्दै जान्छ कि, अथवा पुरुष र महिलाको सम्बन्धले गर्दाखेरि जुन सन्तान छन् उनीहरूको भविष्यमाथि केही असर पर्छ कि भनेर अझै पनि धेरै आमाहरू, धेरै महिलाहरू चाहिँ प्रहरीसम्म पुग्न सकेको देखिँदैन।
हजुर।
र अब मैले भनिहालेँ कि यो हामीले अधिकारका कुरा गर्दै गर्दा र प्रहरी कार्यालयमा दर्ता भएका घटनाहरूको सङ्ख्या बढाउँदैमा मात्रै महिला हिंसा न्यूनीकरण होला जस्तो मलाई चाहिँ लाग्दैन सदस्यजी।
हजुर। हजुर।
अब यसको लागि चाहिँ अहिले त अब स्थानीय सरकार पनि छ, अब महिलाकै क्षेत्रमा महिला अधिकारकै लागि भनेर कार्यक्रमहरू पनि छुट्याइन्छन् र राम्रै बजेट पनि राखिन्छ।
हजुर।
तर समस्या के हुन्छ भन्नुहुन्छ भने ती कार्यक्रमहरू चाहिँ त्यति धेरै प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गरिएको देखिँदैन। अब सामान्यतया दुई चारजना महिलालाई राखेर त्यहाँनिर अधिकारका कुरा सिकाएर मात्रै महिला हिंसा न्यूनीकरण हुँदैन। अब त्यही महिलाको कार्यक्रममा पुरुषहरूलाई पनि सहभागी गराएर महिलाहरूलाई पनि सम्मान गर्नुपर्छ, महिला हिंसा गर्नु हुँदैन।
हजुर।
किनभने श्रीमान श्रीमतीको सम्बन्ध त दुवैले एकअर्कालाई सम्मान गर्यो भने न सुमधुर हुने हो। त्यो कुरा चाहिँ सिकाउन जरुरी छ र त्यसो भयो भने मात्रै महिला हिंसा न्यूनीकरण हुन्छ जस्तो लाग्छ।
हजुर। अब जस्तो त्यहाँ निवेदन दर्ता भएका मध्ये पनि धेरै जसो चाहिँ मिलापत्रमै टुङ्ग्याइएको छ भनिएको छ होइन। यो मिलापत्रमा टुङ्ग्याइने बित्तिकै त्यो समस्याको समाधान भइरहेको छ के भन्छ प्रहरीले चाहिँ?
हजुर, पक्कै पनि हामीले यो चालु आर्थिक वर्षको 78-79 को हालसम्मको पनि हेरौँ भने 179 वटा चाहिँ घरेलु हिंसाका उजुरीहरू दर्ता भएकोमा 157मा मिलापत्र भएको छ। लैङ्गिक हिंसाका चाहिँ 45वटा उजुरीहरू अहिलेसम्म दर्ता भएकोमा 45वटामा नै मिलापत्र भएको देखिन्छ। अब प्रहरीसँग बुझ्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने सामान्यतया अब श्रीमान श्रीमतीको सासु बुहारीको झगडा भएको हुन्छ, अब त्यही उसमा चाहिँ प्रहरी कार्यालयमा दर्ता भएको हुन्छ। त्यसमा चाहिँ ससानो कुरामा उहाँहरूको कसैले गाली गर्दैमा पनि अब प्रहरी कार्यालयमा आएर मलाई हिंसा भयो भन्ने किसिमको उजुरी पनि दिएको देखिन्छ भन्ने प्रहरीबाट बुझिएको छ। अब यसो हुँदै गर्दाखेरि त्यति सानो झगडामा कतै उहाँहरूको पारिवारिक सम्बन्धमा नै खलल नपुगोस् भनेर सकेसम्म दुइटै पक्षको कुरा सुनेर मिलापत्रमा नै यदि कुरो टुङ्गिन्छ भने किन अगाडि बढाउने भनेर हामीले मिलापत्र गराइरहेका छौँ भनेर प्रहरीले भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब मैले यहाँको एसपी साहब विश्व अधिकारीज्यूसँग कुरा गर्दाखेरि चाहिँ उहाँले पनि त्यही भन्नुभयो, किनभने ससानो कुरामा सम्बन्ध विच्छेदमै पुर्याउनु पर्ने चाहिँ हुँदैन, उहाँहरूको नि अब एउटा प्रोसेस हुँदो रहेछ। सामान्य खाले घटनामा चाहिँ अब केही समय चाहिँ सकेसम्म मिलापत्रमै पठाउने भनेर। मैले चाहिँ अब यो श्रीमान श्रीमतीको उसमा चाहिँ कतै भोलि फेरि महिलालाई अझ बढी हिंसा हुन सक्ने सम्भावना चाहिँ कतिको छ भनेर प्रश्न गर्दाखेरि उहाँले चाहिँ हामीले चाहिँ त्यसपछि पनि मिलापत्र गरेर गइसकेपछि पनि निगरानी चाहिँ गरिरहन्छौँ, कतै फेरि तपाईँलाई हिंसा भयो कि भनेर, अहिलेसम्म प्राय त्यस्तो देखिएको छैन भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्छ।
हजुर। हजुर। पक्कै पनि सानोतिनो घटना छ भने मिलापत्रमै टुङ्गिएको राम्रो हो, तर भनिन्छ नि काल आयो भन्दा पनि काल पल्किने हो कि भन्ने डर चाहिँ त्यो हुनुपर्छ, त्यो स्वाभाविक पनि हो। अब त्यहाँका महिलाहरू चाहिँ कतिको सक्षम जस्तो लाग्छ तपाईँले, किनभने तपाईँ धेरै किसिमका रिपोर्टिङ पनि गर्नुहुन्छ होइन, के छ उहाँहरूको चेतना स्तर वृद्धि चाहिँ कतिको भएको छ, के भन्नुहुन्छ उहाँहरूको चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर, पक्कै पनि समीक्षाजी, अब पछिल्लो समय ससानो कुरामा पनि अलिकति हाम्रा केही महिलाहरू भनौँ, अब सबै महिलालाई म भन्दिनँ, तर केही महिलाहरू ससानो कुरामा नै अब प्रहरी कार्यालयसम्म पुग्ने गरेको र अझ हाम्रो सम्बन्ध विच्छेदको तथ्याङ्क हेर्दाखेरि पनि त्यो देखिन्छ।
हजुर।
अब ससानो कुरामा चाहिँ प्रहरी कार्यालयसम्मै पुग्नुपर्ने म पनि देख्दिनँ त्यो आवश्यकता, किनभने एकअर्काको समझदारीमा पनि यी कुराहरू हामी समाधान गर्न सक्छौँ घरमै पनि, किनभने प्रहरी कार्यालयमै गएर मिलापत्र गर्नु छ भने ससानै कुरा हो भने त हामी घरमै पनि मिलापत्र गर्न सक्छौँ। यो कुराको चाहिँ अब कतिपय महिलालाई चेतना नभएको देखिन्छ। र अर्को कुरा पुरुषहरूलाई नै हामीले सम्झाउन आवश्यक छ, किनभने अहिले पनि धेरै पुरुषहरू मदिरा खाएर होइन अब घरमा आएर झैझगडा गर्ने अनि अब आफ्नो घरमै भएको श्रीमतीलाई समय नदिएर बाह्य अरू व्यक्तिहरूलाई समय दिएर घरमा आएर श्रीमतीहरूलाई यातना दिने लगायतका कुराहरू पनि देखिन्छ। अब यसको लागि मैले भनिहालेँ कि जनचेतनाका कार्यक्रमहरू अलिकति प्रभावकारी ढङ्गले गराउनुपर्छ र महिला हिंसा, महिला अधिकारका बारेमा जानकारी गराइरहँदा त्यो कार्यक्रममा पुरुषहरूको सहभागिता चाहिँ उल्लेख गराउनु आवश्यक छ जस्तो लाग्छ सदीक्षाजी।
हजुर, हुन्छ निर्मलाजी, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सदीक्षाजी।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा जिल्ला संवाददाता निर्मला खडायत। कैलालीमा पछिल्लो समय या भनौँ वर्षेनी महिला हिंसाका घटनाहरू बढ्दै गइरहेका छन् र त्यसमध्ये पनि धेरैजसो घटनाहरूमा चाहिँ मिलापत्रमा टुङ्गिएको समाचार आएको थियो। पक्कै पनि सानातिना कुराहरू छन् भने हामीले घरभित्रै समाधान गर्नुपर्ने हुन्छ, प्रहरी कहाँ जानैपर्छ भन्ने छैन। तर यदि हामी प्रहरी कहाँ गयौँ, हाम्रो समस्या लिएर गयौँ भने त्यो समस्या चाहिँ हल्का रूपमा चाहिँ नलिदिनु हुन पनि हाम्रो अनुरोध रहेको छ। हिंसा चाहिँ कसैले कसैलाई पनि गर्नु हुँदैन, सबैजनाले चाहिँ म हिंसा गर्दिनँ भन्ने सङ्कल्प लियौँ भने हाम्रो यो नेपाल सुन्दर शान्त रहनेछ। हवस् त आजलाई यो जिल्ला अपडेटसँगै बिहानी सो कार्यक्रम मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट सकिन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।